हेलो, एकदम आज उज्यालो भइसकेको छ दामीसँग। आज चाहिँ हाम्रो गहुँ काट्ने भनेको सबैले काटिसकेको गहुँ है। हाम्रो गाउँ चाहिँ यहाँ छ। के गर्नु, गहुँ काट्ने भनेको गहुँ ढलेर बिजोग छ अरे, के काट्ने हो, गाह्रो छ। उठ्ने भने कति यार, 6 बजी छ यार, बिहान नै उठ्ने भने 6। ए गाउँको हालत यस्तो छ यार यो, के गरी काट्ने हो। यहाँदेखि यहाँसम्म टक्कर घाम आयो सर।
बिहानै कुच्चा बेला।
ए यस्तो छ नि, कहिले कहिले भएको छैन होला जिन्दगीमा यस्तै।
असिनाले यस्तो गर्दै, असिनाले यस्तो बनाइदिए सरकारले केही गर्नु पऱ्यो भन्दै।
असिनाले यस्तो बनाइदिएको ए यता ढल्ने यस्तो हाम्रो मात्रै बनाइदियो क्या यस्तो त, अर्को बनाइदियो। खेत हो यहाँदेखि यहाँ तलदेखि यहाँदेखि ऊ यहाँसम्म खेत हो। मान्छे काटिरह नि यहाँसम्म हाम्रो खेत हो। पुरै गाउँ ढलेर बिजोग छ फेरि, के गरी काट्ने, गाह्रो छ गाह्रो। ए गाउँको हालत यस्तो छ। ए यो त यस्तो गाउँ त यो नेपालमै कोही छैनन् क्या।
असिनाले मोबाइलमा हाल
असिनाले यस्तो असिना पऱ्यो कि पुरै हालत खराब बनाइदियो।
भाट्या अब
के गरी काट्ने यस्तो। अझै एउटा दुईवटा तिनवटा बाटो सक्यो, अझै आठवटा बाटो छन्, आठवटा नौवटा यहाँबाट यहाँ
हिजो त अझै भाट्या आयो भाट्या।
यस्तो छ गाउँ काट्ने। गाउँ काट्ने के कस्तो भए, दुःख भए के भए?
कमेलहरू पनि हाम्रै ग्वाला लगाइकन यो पालि आउनु पऱ्यो, केही खान पुग्दैन, लाउन नपुग्ने खान नपुग्ने गर्छ।
यस्तो गाउँ काट्ने सजिलो हुन्छ र?
अहिले उनीहरू धनीकार भइयो, हाम्रा बाको सबै हराइयो, बाटे हामी हराउँदै।
यस्तो छ नि यार गाउँको हालत, के गरी काट्ने। ए यहाँ भने एक्लै, यहाँ यस्तो छ मेला,
के भन्नु नाना त्यहाँ मान्छेले गो काट्नु के भन्नु नाना सरकारले केही हेर्नु पर्यो।
यस्तो छ मेला। यहाँ चाहिँ एक्लै यहाँ काट्ने। यहाँ यस्तो छन् गाउँ, फेरि हालत गाउँको हालत यस्तो छ,
हाम्रो पनि छ मोबाइल के अरे माने भन्दा
असिना पानीले फालिदियो गहुँ।
असिना पानीले सब फालिदियो, के गरौँ र खै। यसरी गाउँ काट्छन् क्या पुरै दामीसँगै। यस्तो छ गाउँ काट्ने, दामी सबै खेतमा मान्छे। यस्तो गाउँ काट्ने सिजनमा सब आएर खेतमा पुरै के भन्छन् नै। यहाँ माथिदेखि सकेर अब एउटा लास्ट एउटा बाटो छ, आज चाहिँ सकिन्छ होला काटेर। यस्तो हालत भयो, यस्तो हालत भयो, यो गाउँ काट्नाले बिजोग भयो यार। फाइनली हाम्रो गाउँ चाहिँ अब काटिसकेका छन् यी दामीसँग। धौधौका के गरी गरी यहाँदेखि यहाँसम्म
त्यहाँदेखि यहाँसम्म
काटिसक्या। बल्ल बल्ल अब चाहिँ छाट्ने होला फेरि दह्रो तरिकाले। गाह्रो थियो
गाह्रो थियो, केही थिएन।
गाउँ छाटी खान पनि। हाम्रो मात्रै छ नि, सबले गराइसके चाहिँ यो गहुँ पुरै छाट्ने हुन्छ यहाँ ल्याएर यहाँ यस्तो लड्के यार। ए यहाँ चाहिँ खलो बनाएको चाहिँ पुरै गहुँ छाट्ने हो पुरै यहाँ भयाभरि सब छाट्ने हुन्छ नि, मिसिनमा हाल्ने। ए मिसिन यहाँ छ। यो गहुँ चाहिँ पुरै छाट्ने हो दामीसँग। चाहिँ गहुँ छाट्ने कार्यक्रम हुन्छ पुरै दामीसँग। कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। यस्तो गाह्रो हुन्छ यो गहुँ छाट्ने, यस्तो गाह्रो हुन्छ, लास्ट गाह्रो क्या, धुइरो लागि के लागि हत्तै हुन्छ यार। आज चाहिँ पुरै गहुँ मिर्ने काम हुन है, हातमा दुईवटा बाल्टी समातेर पुरै गहुँ मिर्ने। आज गहुँ मिर्ने पुरै मिसिनमा फटटटट पार्ने भने चाहिँ हेरा गहुँ मेर्नेतिर खेततिर दामीसँग। हाम्रो खेत चाहिँ यहाँ तलै गहुँ देखिरहनु पुरै, त्यही हो पुरै गहुँ काटेको गहुँ देखिरहने यहाँ सब तलसम्म। ए यस्तो छ। चाहिँ दामीसँग गहुँ मेर्ने काम हुन्छ। के गर्नु गाह्रो छ जिन्दगीमा। पट्टि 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 ठिट तरी भन्नाले येमा हाल्नु ठिक छ यार। येमा यस्तो हालेर यस्तो गरेर समातेर दामीसँग चट्ट कालो। यो यहाँबाट मेसिन आउँछ बोक्ने फेरि होइन। ए कुलकुलै हिँड्नु यस्तो कुलै दामीसँग। ए गहुँ मेर्ने आज सब देखियो गहुँ मेर्ने आज। पुरै मेसिन लग्ने हो आज यो। बाँध्दैछ फेरि हेरे।
घामभरि त्यही बिहान आएन त मैसी सिसिन त्यो गराउने।
ए
मिसिन लगिदिनु पर्ने हो त बिहान।
मेसिन लग्ने। आज चाहिँ हाम्रो पुरै गहुँ छाट्ने कार्यक्रम भइरह। यसो लाएर ए गणेश राजा एकदम पुरै राम्रोसँग काम गर्नु है। ए
अरे ऊ तलसम्म छन्।
आइन आज भएर यहाँ त्यो घामले खायो कि पुरै छाट्यो अब यो। ओहो घाम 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 घाम। यस्तो गर्मीमा गहुँ छाट्नु भक्कै गाह्रो छ यार। होइन बोल्ने केही बोल। साँच्चै पुरै गहुँ मिर्ने काम हो आज। यहाँ छ नानी कि, यहाँ छ नानी कि, यहाँ चाहिँ नानी र म यहाँ गहुँ गराउन आइरहेका छौँ। ए सानी नानीले पनि बनाउँछ। उठ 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 उठ। नानी र म गहुँ बनाउने, फुटुङ रुने। को हो यो? नानी हो, नानी हो। नानी र म यहाँ गहुँ बनाउन घामले खायो, घामले खायो। ए ए ए ए ए। हामी चाहिँ ए पुरै गाउँको अगाडि नानी यार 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 गर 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 मेसिन गयो, मेसिन गयो। यार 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 अर्पण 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 अर्पण। यहाँ चाहिँ गहुँ पुरै अब सकिन लागेको छन्।
मलाई चाहिन्छ
मेसिनलाई
बोलाई।
होइन भिडियो भिडियो त्यो चाहिँ पुरै सकिसकेको छ नि यहाँदेखि, पुरै यहाँदेखि यहाँसम्म गाउँभरि। लास्ट गर्मी भयो यार आज। ओहो यो गहुँ बनाउँदा बनाउँदा यार भइरह। पुरै हावा यहाँदेखि सर लाएर यहाँ यो गहुँ गणेश केही भन्नु छैन? गणेश घाम भयो के भयो?
हामी चाहिँ यसरी बसिदिएर आयो दामीसँग। हाम्रो रुपकुममा घर छ। क्या गर्मी छ कि यस्तो घाम लागेर नि, लास्टै गाह्रो भयो आज गहुँ बनाउने यार। नयाँ हो हाम्रो गाउँ। आज चाहिँ फाइनली गहुँ बनाइसकेका छन् है। पुरै यस्तो घाम भयो कि, यस्तो घाम भयो कि, यस्तो छ कपडाको हालत पुरै यहाँदेखि तलसम्मको हो। दामीसँग गहुँ बनाइसकेका छन्। आज चाहिँ मेसिन लागिरहेको छ, अब सकिसक्यो यी सबै। आजलाई चाहिँ भ्लग यति हुन्छ, बाई, अर्को भिडियोमा भेटौँला।